नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, हामी धेरै नेपालीका लागि अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युके लगायतका अमेरिकन र युरोपेली मुलुक सपनाका देश हुन्। स्वदेशमा पाउनुसम्मको हैरानी, दिगदारी, बेरोजगारीको पीडा भोग्नु परेको गुनासो पोख्ने, सानातिना काम गर्न मन नपराउने तपाई हामी नै विदेश पुगेपछि तल्लो स्तरको श्रम गर्दा पनि शान र मान सम्झन्छौँ। यहाँ उद्यमी बन्न, रोजगार बन्न कोसिस नै नगर्ने महारोगले तपाई हामी युवालाई सबैभन्दा बढी पिरोलिरहेको छ, सताएको छ। हुन त हाम्रो देशमा झाँगिएको चरम राजनीतिले अल्छीहरूको समूह बढाइरहेको छ। नेताको अघिपछि दगुर्ने, विकासै ठेक्कापट्टामा बेचुल्याएको पेसामा रमाउने होड नै चलिरहेको छ। चुनाव नजिकिँदै गर्दा नेताको अघिपछि अनि चुनाव सकिएपछि आफैले भोट दिएर पठाएका नेताहरूलाई गाली गर्ने महारोगले तपाई हामीलाई सताइरहेको छ। यता विगतमा सञ्चारकर्ममा रहँदा सर्वाधिक लोकप्रिय रवि लामिछाने अहिले साँच्चै सहकारीका ठूला ठग नै भए जसरी बदनाम बन्दै गर्दा फोहोरी राजनीति सुधार्ने विकल्प बन्छु भन्नेहरूमाथि नै अनेक प्रश्नहरू तेर्सिँदैछन्। जताततै झाँगिएको राजनीतिले देशलाई सङ्कटमा पार्दा नागरिक समेत वाक्क दिक्क छन्। नेताले जति नै सुधारको गफ चुटे पनि बाध्यताले विदेश उड्दै गरेका युवाहरूमा छाएको निराशा झनै डरलाग्दो छ। घरदेश छाडेर युवाहरूले परदेश रोज्दै गर्दा विदेशको पीडा समेत सुनि नसक्नुको छ। अमेरिकामा त नेपाली सहितका विदेशी आप्रवासीलाई देश निकालाको कानुनी डन्डा र ऋणमा डुब्दै गरेको देशको विषयमा केन्द्रित हुनेछ आजको निगरानी। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले नागरिकका दुःखका दिन सकिने आश्वासन नेताहरूले बाँडेका थिए, तर यो सङ्घीयताले देशलाई समृद्ध, नागरिकलाई खुसी सुखी बनाउन सकेन, बरु जनतामा निराशा बढायो। फेरिएको व्यवस्थाले नेता, कार्यकर्ता अनि आसेपासेलाई मात्रै मालामाल बनाउँदा दिनमै 3 देखि 5 हजार युवाले देश छाडिरहेका छन्। पछिल्लो एक वर्षमा नेपालबाट स्थायी बसोबासका लागि मात्रै 66,835 जनाले देश छाडेका छन्। घर देश छाडेर परदेश उड्नेहरू बढ्दै गर्दा 3 लाख भन्दा धेरै नेपाली रहेको अमेरिकामा भने आप्रवासीमाथि धरपकड सुरु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 2 करोड 20 लाख अवैध आप्रवासी लखेट्ने अभियान थाल्दै गर्दा कुन देशका कति लखेटिँदैछन्, नेपालीहरूको अवस्था के छ त, बाँकी हेरौँ यो रिपोर्टमा।
अमेरिकी सत्ताको दोस्रो कार्यकालमा डोनाल्ड ट्रम्प फर्किएसँगै अवैध आप्रवासी अमेरिकाबाट लखटिने क्रमले तीव्रता पाउन थालेको छ। पहिलो कार्यकालमै अवैध आप्रवासी लखेट्ने अभियान थालिए पनि दुवै सदनमा स्पष्ट बहुमत नभएर र अदालतबाट अवरोध झेल्नु पर्दा पछि हटेका अमेरिकी राष्ट्रपति ट्रम्प यतिबेला अवैध आप्रवासी विरुद्ध खरो रूपमा प्रस्तुत भएका छन्। पदभार ग्रहण गरेसँगै धरपकड सुरु गरेको अमेरिका सरकारले पहिलो चरणमा 1 करोड 20 लाख अवैध आप्रवासी अमेरिकाबाट लखट्ने रणनीति बनाएको छ।
अब अमेरिका वर्ल्डको नम्बर 1 पावर भएको हुनाले यो संसारभरि पर्छ, नेपालमा पनि पर्छ। खास गरेर चिनसँगै अमेरिकाको कम्पिटिसन भएको हुनाले हट वार त ट्रम्प आएपछि हुँदैन, कोल्ड वार रोकिँदैन, त्यसमा चाहिँ ट्रेड वार झन् चर्काउँछ, किनकि यसरी ट्यारिफद्वारा यो प्रोटेक्सनिजम ल्याएछ, फ्री इकोनोमी पनि छैन। र चाहिँ नेपालमा अर्को असर पार्ने भनेको त्यहाँ वारले अनइम्प्लोइमेन्ट जन्मायो, युवकहरूले चाहिँ काम पाएन अमेरिकामा। यसैले उनीहरूले चाहिँ नि त्यो विदेशबाट आएकालाई रोक्ने अझ निकाल्ने भनेर गर्यो। तर एउटा चाहिँ सुप्रिम कोर्टले राम्रो गर्यो, त्यो के हो भन्दाखेरि त्यहाँ जन्मेकालाई निकाल्न पाउँदैन भनेर त्यहाँको सर्वोच्च अदालतले अलिकति अङ्कुश लगाएको छ। तर इलिगल्ली बसेकाहरूलाई चाहिँ निकाल्ने त्यो निश्चित छ। र यो दक्षिणी सीमा मेक्सिको सीमामा त यो वाल पनि लगाएको छ, इमर्जेन्सी लागू गरेको छ, ग्वाटेमालाकोलाई पनि विरोध गरेको छ, यो हटकडी लगाएर निकाल्दैछ। यो यसैले तर नेपाललाई चाहिँ फाइदा हुन्छ त्यसबाट भन्ने मलाई लाग्छ। किन भन्दाखेरि पढाउने हामीले, योग्य बनाउने हामीले, सेवा गर्ने अमेरिकाको।
ट्रम्प नीतिका कारण धेरै आप्रवासीहरू आत्तिँदै गर्दा अमेरिकामा रहेका 99% नेपालीहरू भने वैध रहेको पाइएको छ। आफ्ना देशमा आएका विश्वभरका आप्रवासीलाई सम्बन्धित देश आफैले फिर्ता ल्याउन अमेरिकाले ध्यानाकर्षण गराउँदै आएको छ।
अमेरिकी विदेश मन्त्री मार्को रुबियोले विज्ञप्ति जारी गर्दै राष्ट्रपति ट्रम्प सरकारको समयमा अमेरिकालाई कसैले पनि ठग्न र फाइदा लिन नसक्ने भन्दै जुन जुन देशका अवैध आप्रवासी छन् तिनलाई देश आफैले गम्भीर र तत्काल फिर्ता लानुपर्ने भन्दै ध्यानाकर्षण गराएका छन्। अमेरिकी विदेश मन्त्री रुबियोले गराएको ध्यानाकर्षण यस्तो छ। अमेरिकाले ध्यानाकर्षण गराएसँगै भारतीय विदेश मन्त्री एस जयशंकरले भारतीय अवैध आप्रवासीहरू फिर्ता गर्न भारत तयार भएको प्रतिक्रिया दिएका छन्। नेपालीहरू सहित धेरै देशले यसको सार्वजनिक रूपमा भने मुख खोलेका छैनन्। अमेरिकामा 1 करोड बढी अवैध आप्रवासी रहेको अनुमान सहित धरपकड थालिएको छ। गैरकानुनी रूपमा लुकेर बसेका, औपचारिक कागजातहरू नभएका आप्रवासीहरूलाई अवैध आप्रवासी भनिएको छ। ट्रम्पले देश निकाला योजनामा अमेरिका छाड्न अदालतबाट अन्तिम आदेश पाइसकेका तर अझै अमेरिका नछाडेका व्यक्तिहरू पहिलो निशानामा परेका छन्। ठूलो मात्रामा आप्रवासीहरूलाई निष्कासन गर्ने अभियान चल्दै गर्दा अमेरिकामा रहेका नेपाली आप्रवासी समुदायमा समेत तरङ्ग पैदा भएको छ। धेरै नेपाली अमेरिकाबाट लखेटिने आकलन भइरहँदा अवैध रूपमा बसोबास गर्ने नेपालीको संख्या भने निकै कम पाइएको छ। के छ अमेरिकाबाट लखेटिने नेपालीको अवस्था? अमेरिकाको आन्तरिक सुरक्षा विभागका अनुसार अमेरिकामा 3 लाख भन्दा धेरै नेपाली मूलका बासिन्दाहरू बसोबास गरिरहेका छन्। तीमध्ये 2 लाख जनाले ग्रीन कार्ड र झन्डै 87,000ले नागरिकता प्राप्त गरेको तथ्याङ्क छ। 20,000 जना विद्यार्थी छन् भने 20,000 जनाले शरणार्थीका रूपमा आवेदन दिएका छन्। 7,500 जनाले अस्थायी आवासीय अनुमति लिएका छन्। अमेरिका स्थित इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्ट को तथ्याङ्क अनुसार अमेरिकामा रहेका 3,000 बढी नेपालीहरू आगामी 6 महिनामा अमेरिकाबाट फिर्ता गर्ने पहिलो सूचीमा छन्। अमेरिकामा 99% नेपाली वैध आप्रवासी भएकाले यी नेपालीले देश फिर्ता हुनुपर्ने अवस्था भने आउने छैन। राष्ट्रपति डोनाल्ड ट्रम्पले अवैध आप्रवासीहरूलाई हतकडी र नेल लगाएर धरपकड गर्दै धमाधम स्वदेश फिर्ता गरिरहँदा यस्तोमा पर्ने नेपालीको प्रतिशत 1 भन्दा कम रहेको पाइएको छ। अमेरिकी विदेश मन्त्रालयको तथ्याङ्क अनुसार 1365 नेपालीहरू कुनै कानुनी आधार बिना अमेरिकामा बसिरहेको तथ्याङ्क सार्वजनिक भएको छ। यसरी बस्नेहरूमा सन् 2015 को जुन 24 पछि अमेरिकामा पुग्नेहरू बढिरहेका छन्। मेक्सिको सीमा हुँदै चोर बाटोबाट अमेरिका छिर्ने नेपालीहरू देश निकालाको लिस्टमा परेका छन्। यता अमेरिकामा टेम्पोररी प्रोटेक्सन स्ट्याटसबाट संरक्षण पाएर सन् 2015 जुन 24 अगाडिदेखि बसोबास गर्दै आएका नेपालीहरू समेत पूर्ण रूपमा अमेरिकामा बस्न पाउने स्थितिमा छैनन्। अस्थायी सुरक्षा प्रावधानबाट सुरक्षित 1500 नेपालीहरू तत्काल अमेरिकाबाट निकाला नहुने भए पनि यी सहित 3500 नेपालीहरूलाई निष्कासन गर्न आदेश दिएको अवस्था छ। अमेरिकन इमिग्रेसन अदालतले निष्कासन आदेश दिएका मध्ये करिब 2000 जनाले स्वैच्छिक रूपमा अमेरिका छाडेका छन्। पहिलो चरणमा 1365 जना नेपाली स्वदेश फर्काउने सूचीमा परे पनि थप केही संख्या बढ्न सक्ने आकलन समेत गरिएको छ। करिब 1500 व्यक्ति टिपिएस अन्तर्गत सुरक्षित भए पनि निष्कासन आदेशको अन्तिम सूचीमा राखिएका नेपालीको हकमा के होला, धेरैले चासो व्यक्त गरिरहेका छन्। ट्रम्प प्रशासनले टिपिएस समाप्त गरेर यस्ता आप्रवासीलाई समेत लखेट्ने आकलन हुन थालेको छ। कुन देशका कति आप्रवासीहरू लखेटिँदैछन् त? अमेरिका स्थित प्यू रिसर्चका अनुसार अहिले 1 करोड 20 लाख जना अवैध आप्रवासीहरू अमेरिकामा बसोबास गरिरहेका छन्। सबैभन्दा बढी मेक्सिकोका झन्डै 50 लाख छन्। दोस्रोमा एल साल्भोडका 7,50,000 र तेस्रोमा भारतका 7,25,000 जना अनाधिकृत आप्रवासी रहेको तथ्याङ्क अमेरिकासँग छ। पहिलो चरणमा देश निकाला गरिने विभिन्न 14,45,549 जना आप्रवासीको संख्या नै सार्वजनिक गरिएको छ। अमेरिकाबाट निष्कासन हुनेमा सबैभन्दा धेरै हन्डुरसका 2,61,651 जना, ग्वाटेमालाका 2,53,413 जना, मेक्सिकोका 2,52,044 जना, चीनका 37,908 जना, र भारतका 17,940 जना रहेका छन्। डोनाल्ड ट्रम्पले राष्ट्रपतिको जिम्मेवारी सम्हालेसँगै अमेरिकाले अनाधिकृत आप्रवासीमाथि धरपकड गर्दै धमाधम देश निकाला गरिरहेको छ। ट्रम्पले चुनावी अभियानमै घोषणा गरे अनुसार दक्षिणी सीमामा सङ्कटकाल घोषणा गरेर मेक्सिकोसँग सीमा क्षेत्रमा 1500 सैनिक तैनात गरेका छन्। अहिले तथ्याङ्क तयार पारिएका अवैध आप्रवासी देश निकाला गर्न अमेरिकाले करिब 120 अर्ब डलर खर्च गर्नुपर्नेछ। ट्रम्पका केही सहयोगी र निजी क्षेत्रमा केही व्यक्तिले ठूलो मात्रामा अवैध आप्रवासीलाई नियन्त्रणमा लिने र देश निष्कासन गर्ने गोप्य तयारी गरिरहँदा पहिलो निशानामा अपराधिक गतिविधिमा संलग्न अवैधानिक आप्रवासी परेका छन्। हुन त अवैध आप्रवासीलाई अमेरिकाबाट डिपोर्ट गरिनु खासै नौलो विषय होइन। सन् 2017 देखि 21 सम्मको ट्रम्पको पहिलो कार्यकालमा करिब 15 लाख अवैध आप्रवासीहरू लखेटिएका थिए। यसअघि मात्रै जो बाइडेन प्रशासनले गत फेब्रुअरीसम्म करिब 11 लाख अवैध आप्रवासीलाई देश निकाला गरेको थियो। बाराक ओबामाको 8 वर्षे कार्यकालमा 30 लाख भन्दा बढी अवैध आप्रवासीहरू अमेरिकाबाट लखेटिएका थिए। ट्रम्पले अवैध आप्रवासी लखेट्ने विषयलाई चर्चाको मुद्दा बनाएपछि भने चौतर्फी चासो फैलिएको हो।
नेता सत्ता स्वार्थको खेलमा मात्रै केन्द्रित हुँदा देशमा राजनीतिक निराशा चरम बनेको छ। देशमा झाँगिएको चरम राजनीति र सत्ताको फोहोरी खेलले जनतामा निराशा मात्रै बढाएको छैन, ऋणको पासो समेत देशमा बढ्दैछ। तपाई हाम्रो भागमा प्रति व्यक्ति ऋण नै 86,960 पुगेको बारेको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। नेताले आफू आफन्त अनि नजिकका आसेपासेका लागि मरिमेटेर देशको ढुकुटीमा रजाई गर्दै आएको पनि वर्षौं बित्यो, तर जनताले मन नपराएका तिनै नेता बारम्बार मत पाएर रजाई गर्ने अवस्थामा छन्। बारम्बार एउटै नेता असफल भएर पनि प्रधानमन्त्री अनि मन्त्री भइरहँदा जनताले काङ्ग्रेस, एमाले अनि माओवादीको विकल्प खोज्न सकेका छैनन्। असफल योजनाविहीन नेताले देशको नेतृत्व गर्दा देश झन्झन कंगाल बन्ने अवस्था छ। देशको ऋण नै यति बेला 25 खर्ब 36 अर्ब 13 करोडबाट उकालो लाग्दा एक व्यक्तिको भागमा नै 86,960 रुपियाँ ऋण पुगेको छ। बाँकी हेरौँ यो रिपोर्टमा।
हाम्रा नेताहरू समृद्ध देश, सुखी अनि खुसी नेपालीको भाषण छाटेर कहिल्यै थाक्दैनन्, तर देश हिजोभन्दा आज झन्झन खोक्रो बनिरहेको छ। नागरिकमा देश उभो लाग्ने आशाभन्दा राजनीतिले बढाएको निराशा निकै ठुलो छ। चरम निराशामा जनता रहँदा चालु आर्थिक वर्ष 2081-82 को अर्धवार्षिक समीक्षा अवधिसम्म सरकारले तिर्न बाँकी ऋण नै 25 खर्ब 36 अर्बबाट उकालो लागेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको पछिल्लो तथ्याङ्कले पछिल्लो 6 महिनामा मात्रै 1 खर्ब 2 अर्ब सरकारी ऋण थपिएको तथ्याङ्क सार्वजनिक गरेको छ। चालु आर्थिक वर्षको सुरुमा सार्वजनिक ऋण 24 खर्ब 34 अर्ब 9 करोड रहेकोमा पुस मसान्तसम्म बढेर 25 खर्ब 36 अर्ब 13 करोड पुगेको छ। अर्थात् पछिल्लो 6 महिनामै 1 खर्ब 2 अर्ब 3 करोड थप ऋणको भार राज्यमाथि थपिएको छ। पछिल्लो जनगणना अनुसार नेपालको जनसङ्ख्या 2,91,64,578 रहेकोमा देशको कुल ऋण प्रत्येक नेपालीको भागबण्डा गर्दा एक व्यक्तिको भागमा 86,960 पर्न आउने देखिएको छ। हाम्रो ऋणभार कुल गृहस्थ उत्पादनको 44.46% पुगेको छ। कुल सार्वजनिक ऋणमा वैदेशिक ऋणको हिस्सा नै 51.31% अर्थात् 13 खर्ब 1 अर्ब 41 करोड 73 लाख बराबर रहेको छ। कुल गृहस्थ उत्पादनसँग बाह्य ऋणको अनुपात 22.81% हुन आउँछ। नेपालले तिर्नुपर्ने ऋणमध्ये सबैभन्दा ठूलो हिस्सा विश्व ब्याङ्क समूहको अन्तर्राष्ट्रिय विकास संस्था आइडिए को 48.86% रहेको छ। त्यस्तै दोस्रोमा एसियाली विकास ब्याङ्क एडिबी ऋण 32.40% हाराहारी छ। नेपालले तिर्नुपर्ने द्विपक्षीय ऋणमा सबैभन्दा धेरै हिस्सा जापानको 4.06%, दोस्रोमा भारतको 3.23%, तेस्रोमा चीनको 2.82% रहेको छ। त्यस्तै दक्षिण कोरियाको 0.40%, कुवेती कोषको 0.15%, बेल्जियमको 0.04%, साउदी कोषको 0.25% र फ्रान्सको 0.08% ऋण नेपालले तिर्नुपर्नेछ। सरकारी कागजातलाई केलाउँदा बहुपक्षीय दात्री निकायको ऋणको ब्याजदर 1देखि 1.50% हाराहारी देखिएको छ। केहीको थोरै मात्रै बढी देखिएको छ। चीनसँग लिएको सबैभन्दा महँगो अर्थात् 2% ब्याजदर भएको ऋण पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा खर्चिएको सरकारले सबैभन्दा सस्तो अर्थात् 1.50% ब्याजदरको ऋण नेपाल वायु सेवा निगमले चिनिया जहाज किन्न लिएको छ। नेपालले लिएको वैदेशिक ऋण सही ढङ्गले समयमै उपभोग गर्न नसक्दा सरकारले आर्थिक भार समेत बेहोर्नु परिरहेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयकै ऋण सम्बन्धी अध्ययन प्रतिवेदनले नै आन्तरिक र बाह्य ऋण परिचालन गरेर लाभ लिन सरकार चुकेको बारम्बार केलाउँदा पनि सुधार हुन नसकिरहेको बताएको छ। सरकारले विभिन्न ऋणदाताबाट ऋण लिई सहायक ऋण सम्झौताको माध्यमबाट विभिन्न सार्वजनिक संस्थामा ऋण लगानी गरेकोमा सम्बन्धित संस्थाबाट नेपाल सरकारलाई सामा ब्याज समयमा भुक्तान नगर्दा सरकार आर्थिक भारको मारमा पर्दै आएको छ। यस्तै कुल सार्वजनिक ऋणमा आन्तरिक ऋणको हिस्सा 48.86 अर्थात् 12 खर्ब 34 अर्ब 71 करोड 41 लाख बराबर रहेको छ। कुल गृहस्थ उत्पादनको आधारमा आन्तरिक ऋणको प्रतिशत 21.64% हुन आउँछ। सरकारले चालु आर्थिक वर्षमा 5 खर्ब 47 अर्ब ऋण उठाउने लक्ष्य राखेकोमा गत पुस मसान्तसम्ममा 2 खर्ब 40 अर्ब 8 करोड ऋण उठाउन सफल भएको छ। वार्षिक लक्ष्यको तुलनामा हालसम्मको ऋण प्राप्ति 43.89% हुन आउँछ। चालु आर्थिक वर्षका लागि 3 खर्ब 30 अर्ब आन्तरिक ऋण उठाउने सरकारको लक्ष्य रहेकोमा पुस मसान्तसम्ममा 1 खर्ब 81 अर्ब 5 करोड अर्थात् वार्षिक लक्ष्यको 54.86% ऋण उठाइएको छ। त्यस्तै 2 खर्ब 17 अर्ब आन्तरिक ऋण उठाउने वार्षिक लक्ष्य रहेकोमा पुस मसान्तसम्म 27.20% अर्थात् 59 अर्ब 3 करोड उठेको छ। सार्वजनिक ऋणको साबा ब्याज तिर्नका लागि सरकारले चालु आर्थिक वर्षका लागि 4 खर्ब 2 अर्ब 85 करोड बजेट विनियोजन गरेको छ। गत पुस मसान्तसम्ममा सावा ब्याज तिर्न 1 खर्ब 82 अर्ब 40 करोड खर्च भएको देखिन्छ। यो वार्षिक बजेट विनियोजनको आधारमा 45.28% हुन आउँछ। यता देश ऋणको भारले थिचिँदै गर्दा घरदेश छाडेर परदेश उड्नेहरूको ताती नै लागिरहेको छ। वैदेशिक रोजगारीमा जानेको संख्या पछिल्लो 6 महिनामै 15.49% वृद्धि भएको छ। चालु आर्थिक वर्ष 2081-82 को पहिलो 6 महिनामा वैदेशिक रोजगारीमा जान 3,93,067 जनाले श्रम स्वीकृति लिएको वैदेशिक रोजगार विभागको तथ्याङ्कले देखाएको छ। अघिल्लो आर्थिक वर्ष 2080-81 को सोही अवधिमा वैदेशिक रोजगारीमा जान विभागबाट 3,40,330 जनाले श्रम स्वीकृति लिएका थिए। अघिल्लो आर्थिक वर्षको पहिलो 6 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा वैदेशिक रोजगारीमा जान 52,737 जना बढीले श्रम स्वीकृति लिइसकेका छन्। वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिने मध्ये 11.40% संख्या महिलाको पनि छ। यसले विदेशिने महिलाको संख्यामा समेत बढ्दो क्रम देखिएको बताएको छ। चालु आर्थिक वर्ष 2081-82 को साउनमा 59,575, भदौमा 57,493, असोजमा 53,525, कार्तिकमा 70,990, मक्सिरमा 84,226 र पुसमा 67,258 जनाले वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका छन्। चालु आर्थिक वर्षको पहिलो 6 महिनाको तथ्याङ्क केलाउँदा औसतमा प्रत्येक महिना 65,511 जनाभन्दा बढीले वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएको देखिन्छ। देश आर्थिक गतिविधि ऋणको भारबाट शिथिल बन्दै गर्दा नेपालीहरूप्रतिको आश र विश्वास नागरिकमा टुटिरहेको देखिन्छ। बेरोजगारीको माग र राजनीतिक वितृष्णा विदेश उड्न भन्दै विमानस्थलमा पुग्नेहरूको भिडबाट आफै छताछुल्ल हुँदा पनि नेताहरू सत्ता स्वार्थको फोहोरी खेलबाट माथि उठेर देश र जनताको पक्षमा गम्भीर अनि जिम्मेवार बन्न भने सकिरहेका छैनन्।
के यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था ल्याएको 36,000 बढी नेता कार्यकर्तालाई संवैधानिक जागिर दिन मात्रै हो? नेताले भर्ती गरेका हजारौं हजार करार र ज्यालादारीका कर्मचारी पाल्न मात्रै हो? जनता महँगीको मारमा पेल्सिँदा, बेरोजगारीको पीडाले रन्थनिँदा, श्रमको उचित मूल्य र समयमा तलब सेवा सुविधा नपाउँदा कहाँ छ सरकार? जनताले सरकार खोइ भन्दै खबरदारी गरिरहेका छन्। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउनु वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।